हाम्रो दर्शकलाई कस्तो लाग्यो, दर्शकलाई मन पर्यो कि परेन भन्ने एक किसिमको उत्सुकता थियो, डर थियो। तर आज बिहानदेखि बिहान सो पनि हाउसफुल भएको छ जताततै होइन। र उहाँहरूको डाइरेक्ट रिभ्यू मेरो मोबाइलमा आइरहेको छ, मेसेन्जरमा एकदमै राम्रो भन्नुभएको छ, सबैले अप्रिसिएट गरिदिनु भएको छ। सबले टिकट काटेको होइन, मैले फिल्म हेर्न जाँदैछु भनेर सुत्त एउटा स्क्रिनसट गरेर टिकटको पठाइराख्नु भएको छ मलाई। भनिसकेपछि यति माया मैले मेरो दर्शकबाट पाइरहेको छु।
हाई थियो मान्छेहरूको, कुनै पनि चिजको एक्सपेक्टेसन हाई भयो भने डर लाग्छ, त्यो चिज पुरा गर्न सकिन्छ कि सकिँदैन भनेर। अब हुन त यसमा मेरो थ्रु आउट भयङ्कर लामो मै रोल होइन, तर पनि जति जे यस्तो ठुल्ठुलो कलाकारहरूको भिडमा म पनि घुसेको छु।
जहिले पनि एउटा राम्रो कलाकार हुन सकौँ भन्ने नै मेरो मोटिभ हो। बिस्तारै बिस्तारै ठुल्ठुलो चढ्दै जाऊ, राम्रो राम्रो गर्दै जाउँ, राम्रो राम्रो प्रोजेक्टहरूमा जोडिँदै जाऊ र एक्सपिरियन्स बटुलेर जब म ठुलो मुटुले ल अब एक्लै फिल्म हान्न सक्ने हुन्छु भनेपछि चाहिँ अब आफूमा कन्फिडेन्स लिएर बल्ल अलिकति ठुलो कुरामा जम्प गरौँ भन्ने हो।
पहिलो फिल्मको कारणले गर्दा अलिकति इमोसनल
त्यो गीत होइन, जस्तो गीत धेरै राम्रो थियो अनि मैले गीत पनि सुनेको थिएँ, तर त्यो गीतमा त्यो सिन हेरेको थिइनँ। अनि मैले चाहिँ पुरै फिल्म बसेर हेर्न बाँकी छ, किनभने चन्द्र सरले अहिलेसम्म अलाउ गर्नु भएको छैन, त लायक छैनस्, अझै सिक पहिला।
कतिको त्यो ढ्याङ्ग्रो ठोकिरहेको छ क्या मनमा, आगामी दिनमा कस्तो गर्ला, अहिले त राम्रो प्रतिक्रिया आइरहेछ भन्ने कुराले चाहिँ।
अब आजको जुन सिनेमा दर्शकहरूले हेर्नु भएको छ, यो त हाम्रो एउटा स्पेसल सो थियो हाम्रो आर्टिस्टहरूको लागि होइन, सिनियर व्यक्तित्वहरूको लागि देखाएको थिएँ मैले। मेन कुरा भनेको हाम्रो दर्शकलाई कस्तो लाग्यो, दर्शकलाई मन पर्यो कि परेन भन्ने एक किसिमको उत्सुकता थियो, डर थियो। तर आज बिहानदेखि बिहान सो पनि हाउसफुल भएको छ जताततै होइन। र उहाँहरूको डाइरेक्ट रिभ्यू मेरो मोबाइलमा आइरहेको छ, मेसेन्जरमा एकदमै राम्रो भन्नुभएको छ, सबैले अप्रिसिएट गरिदिनु भएको छ। सबले टिकट काटेको होइन, मैले फिल्म हेर्न जाँदैछु भनेर सुत्त एउटा स्क्रिनसट गरेर टिकटको पठाइराख्नु भएको छ मलाई। भनिसकेपछि यति माया मैले मेरो दर्शकबाट पाइरहेको छु। डर अलि दिन त रहला नि होइन, तर एक किसिमको कन्फिडेन्ट चाहिँ के भयो भने दर्शकले मेरो फिल्मलाई स्वीकार दिनुभएको छ, मैले गरेको मेहनत, हाम्रो टिमले गरेको मेहनतलाई स्वीकार दिनुभएको छ, त्यो चिजमा चाहिँ अप्रिसिएट आफैलाई।
I think यो मुभी हेरिसकेपछि चाहिँ नितालाई कति राम्रो देखिएको भनेर सबले तारिफ गर्दै हुनुहुन्छ। अब नेपाली फिल्म क्षेत्रको सबैभन्दा नम्बर 1 राम्री नायिका भनेर पर्नुहुन्छ जस्तो लागिरहेछ यो फिल्म हेरेर। तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ आफैलाई?
लिड रोल गरेर ठ्याक्कै स्टप गरेर घरजम गर्न गएकी चेली फेरि आउँदाखेरि एक्सपेक्टेसन धेरै हाई थियो मान्छेहरूको, कुनै पनि चिजको एक्सपेक्टेसन हाई भयो भने डर लाग्छ, त्यो चिज पुरा गर्न सकिन्छ कि सकिँदैन भनेर। अब हुन त यसमा मेरो थ्रु आउट भयङ्कर लामो मै रोल होइन, तर पनि जति जे यस्तो ठुल्ठुलो कलाकारहरूको भिडमा म पनि घुसेको छु। त्यसमा जति पनि मैले आफ्नो काम गरेँ, आज मैले सबै दर्शकहरूसँग बसेर मुभी हेरेँ, हेर्दाखेरि सबैको जुन रेस्पोन्स जुन पाएँ मैले, त्यसको लागि मैले धेरै धेरै thank you भन्नुपर्छ, धन्यवाद पनि भन्नुपर्छ।
जस्तो हजुरले चलचित्रमा यति धेरै रुवाउनु भएको छ कि अझ एन्डिङमा त अझ बढी रोएको छ हजुर चाहिँ हजुर चाहिँ त्यो सिन हेरेर आफै रसायो कि रसाएन?
सिन हेरेर भन्दा पनि हाम्रो डाइरेक्टर साहब यहाँ हुनुहुन्छ, उहाँलाई पनि थाहा छ, यो सिन गर्दाखेरि मैले हरि हरि भनेर रुनुपर्ने ठाउँमा मैले कुसु कुसु भनेर रोएको थिएँ कि। त्यो एकदमै त्यो मैले सिन गर्दा गर्दै त्यो हरि चाहिँ मेरो छोरा कुशाग्र हो भन्ने खालको मैले त्यस्तो फिल भएछ क्या मलाई। म एकदम थर्र कामेर कति बेलासम्म म एकदम यसो गरेर बसिरहेको थिएँ। डाइरेक्टर साहबले आएर फेरि मलाई रिल्याक्स ओके ओके भनेर भन्नुभएको थियो। त्यो सिन चाहिँ अहिले मलाई फेरि याद आउन आउन लाग्थ्यो, फेरि चस्मा लगाएर आँखा यस्तो घुमाएर चारैतिर गरेर एकदम मैले आफूलाई रिल्याक्स गरेँ। कलाकार भइसकेपछि जसोसुकै रोल गर्नुपर्छ, तर पनि म अब यस्तो यस्तो रोलहरू देखेँ पनि म एकदम रियल फिलिङमा आउँछु, फिलिङमा, त्यही भएर अलिकति गाह्रो चाहिँ भएको थियो मलाई। र त्यसको रिजल्ट अहिले सबैले मलाई जुन दिनुभयो, धेरै धेरै thank you भन्न चाहन्छु सबैले। हजुरहरूलाई मन पऱ्यो सबैले एकचोटि भनिदिनुहोस् न।
एकदमै मन पर्यो।
Thank you so much. सबैभन्दा ठुलो सफलता यही हो। अब मिडियाले त सबैले नै हामी सबैलाई माया गरेर, हाम्रो पुरा युनिट ह्रस्वदिर्घ युनिटलाई माया गरेर एउटा भयङ्करै ठुलो सपोर्ट गर्नुपर्छ, गर्नु भएको छ कि हाम्रो हरेक चिजहरू, हाम्रो यहाँको फिल्म कस्तो बनाएको छ के छ भनेर दर्शक भनेको भगवान् हुन्, दर्शक अगाडि पुर्याउने एउटा काम गरिदिनु भएको छ। सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने फिल्म फिल्म जस्तै बनेको छ, एउटा सन्देशमूलक पनि छ, एउटा सोसाइटीमा के कस्तो भइरहेछ हाम्रो त्यो सबै चिजहरू, सबै चिजको मिश्रण यो फिल्म बनेको छ। आएर हेरिदिनु होला, कस्तो के बनेको छ भनेर सबै चिज म भन्न सक्दिनँ, आएर हेरिदिनु होला, हेरेर यसको कमेन्ट रिभ्यू दिनु होला, त्यति भन्न चाहन्छु। एउटा लेभलको फिल्म बनाएको छ। Thank you so much.
Garima,
Okay, so पहिला यता प्रशान्तजी यतै जाउँ है, यता पहिला प्रशान्त सर।
Prashant दाई आइसकेपछि त फ्रेममा कोही पनि देखिँदैन अरू।
एकदमै मैले हाम्रो प्रशान्त सरसँग मेरो हिजो मात्र पनि भेट भएको थियो आज होइन, र कतिको एक्साइटेड हुनुहुन्छ, नर्भस हुनुहुन्छ भनेर मैले हिजै मात्र पनि सोधेको थिएँ तपाईँलाई अफ क्यामेरा होइन। त्यो एउटा छुट्टै इमोसन चाहिँ छ काहीँ न काहीँ फिल्म मेकिङ गर्नुभएको थियो। आज हुन्छ नि भारतीय, विशेष गरी भारतीय भिलन्सहरूको अगाडि एउटा छुट्टै भिलनको प्रस्तुति दिएर हुन्छ नि, नेपालको पनि हुन्छ नि प्रस्तुति दिएर आइरहँदाखेरि चाहिँ काहीँ न काहीँ म पनि खतरा हो भन्ने, खतरा भिलन हो भन्ने एउटा देखाइ पनि सक्नु भएको छ दर्शकलाई होइन। कस्तो लागिरहेको छ अब चाहिँ हुन्छ नि प्रशान्त ताम्राकारको नाम भारतमा पनि बुझिन्छ भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
फर्स्ट अफ अल त म निता हरिहर र हाम्रो चन्द्र तिनैजनालाई म एकदम धन्यवाद दिन चाहन्छु। म जोडिएको चाहिँ नि बिचबाट हो र राति 12 बजे निताले फोन गरेर भोलि 11 बजे तपाईँको फ्लाइट छ दाइ आउनु पऱ्यो भनेर मलाई बोलाएको। विदाउट एनी लाइक क्वेसन नगरिकन ल म पुग्दैछु भनेर म 11 बजे सेटमा पुगेको। त्यसरी जुडियो, त्यो पनि चितवनमा हामी है। त्यसरी जुडियो, लाइक जुड्नु पाउँदाखेरि एकदम खुसी लागेको छ। धेरै कलाकारको भिडमा कतै आफू हराउनु त होइन भन्ने किसिमको डर पनि थियो। तर जुन हिसाबले चन्द्रपन्त डाइरेक्टर साहबले जुन किसिमको राइटिङ्स, जुन किसिमको चाहिँ स्क्रिप्टमा अटाइयो, यति धेरै कलाकारलाई पनि यति मजाले बुनेर अटाउनु भएको छ। त्यसको लागि चन्द्रपन्त डाइरेक्टर साहब र राइटरलाई चाहिँ ह्याट्स अफ है, एकदमै एकदम राम्रो एक्जिक्युसन गर्नुभएको छ। र त्यो बिचमा अब नेगेटिभ क्यारेक्टरको बिचमा अब साउथ इन्डियनमा त धेरै नै दिग्गज दिग्गज कलाकार आउनु भएको छ। त्यो भिडमा सायद म पनि हराइनँ जस्तो लाग्यो होइन। त्यो भिडमा मैले पनि आफ्नो प्रेजेन्सलाई चाहिँ नि नेपाललाई रिप्रेजेन्ट गर्दै आफ्नो चाहिँ नि कामलाई चाहिँ राम्रो तरिकाले चाहिँ प्रस्तुत गरेँ जस्तो लाग्छ। यो दर्शकहरूलाई अब छोडिदिन्छु यसको बारेमा प्रतिक्रिया दिनुको लागि चाहिँ। म पर्सनली एकदम खुसी छु र यति राम्रो सिनेमा बनेको छ यो। लाइक रियालिटीभन्दा अलिकति फरक किसिमको एउटा लार्जर देन लाइफ भन्छौँ नि हामी, त्यो खालको सिनेमा बनेको छ। सम्पूर्ण टिमलाई फेरि एकचोटि congratulations and thank you so much.
चन्द्रपन्तजीले आउनुभन्दा अगाडि म पहिला अरू कलाकारहरूकै हुन्छ, त्यस पछाडि गरिमाजी अलिकति अगाडि आइदिनु होला होइन।
आऊ त
तपाईँको मैले एउटा कुनै ठाउँमा एउटा अन्तर्वार्ता हेरेको थिएँ, यो चलचित्र हेरिसके पछाडि चाहिँ मलाई दर्शकहरूले बिर्सिनुहुन्न भन्ने खालको तपाईँले उत्तर दिनुभएको थियो होइन। साँच्चीमा सायद बिर्सिनुहुन्न पनि होला होइन, एउटा ट्विस्टको रूपमा आउनु भएको छ। विशेष गरी एउटा कलाकारलाई हुन्छ नि दर्शक एकछिन शान्त बस्दिउँ न त है। र एउटा कलाकारलाई आफ्नो रोल जति नै किन नहोस् होइन, अविस्मरणीय बनाइसके पछाडि काहीँ न काहीँ एउटा लोभ त हुन्छ नि त, अब चाहिँ मैले राम्रो काम गरेँ है भन्ने होइन। दोस्रो चलचित्र गर्दै गर्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई आफैलाई पनि हुन्छ नि मैले फिल्म क्षेत्रमा चाहिँ अब चाहिँ ठुलो पाइला चालेँ भन्ने छ कि छैन?
मेरो जहिले पनि एउटा राम्रो कलाकार हुन सकौँ भन्ने नै मेरो मोटिभ हो। बिस्तारै बिस्तारै फुर्तिलो चढ्दै जाऊ, राम्रो राम्रो गर्दै जाउँ, राम्रो राम्रो प्रोजेक्टहरूमा जोडिँदै जाऊ र एक्सपिरियन्स बटुलेर जब म ठुलो मुटुले ल अब एक्लै फिल्म हान्न सक्ने हुन्छु भनेपछि चाहिँ अब आफूमा कन्फिडेन्स लिएर बल्ल अलिकति ठुलो कुरामा जम्प गरौँ भन्ने हो। सो यो यत्रो धेरैजना कलाकारहरूसँग सबैजना अग्रज हुनुहुन्छ, म त भर्खरै काम गर्न थालेको न हो। सो सबैजनासँग काम गर्दाखेरि मैले एक्सपिरियन्स यति धेरै बटुलेँ, उहाँहरूले मलाई यति धेरै कुराहरू कामहरू सिकाउनु भयो। बाहिरदेखिबाट आउनुभएका कलाकारहरूसँग पनि सँगै स्क्रिन सेयर गर्ने मौका पाएँ। सो त्यो कुराले अनि अब हाम्रो चन्द्र दाईले जसरी डाइरेक्सन गर्नुभएको छ फिल्मको आउटपुट चाहिँ मलाई एकदमै राम्रो लाग्यो। म आफै पनि त्यही फिल्ममा जोडिएको भए तापनि मैले त्यो फिल्मको हरेक सिनहरूलाई, हरेक त्यहाँबाट खिचिएका कुराहरूलाई मैले प्रशंसा गर्दै थिएँ कि ओ my God कस्तो राम्रो देखिएको, स्क्रिनमा कति राम्रो देखेको, त्यो नदीको बोटको सिन त्यो कस्तो राम्रो देखेको, नितादीलाई यति राम्री देखिएको है।
तिमीलाई पनि राम्रो देखाएको, धेरै राम्रो देखाएको।
दिदी बहिनी हो, दुइटालाई राम्रो देखिएको छ।
हो हो, दुईजनै कमी हुनु भएन होइन। सो मैले चाहिँ सबै कुरालाई एप्रिसिएट गर्दै थिएँ कि ओ my God त ठुलो बनिरहेको छ, ठुलो क्यानभासमा फिल्म बनिरहेको छ जस्तो फिल भइरहेको थियो। दर्शकहरूले मनपर्छ होला भन्ने आश गरेको छु।
सो हाम्रो दुईजना डेब्यू कलाकारहरूलाई पनि अगाडि बोलाउँछु, एकैतालि सँगै बोलाउन चाहन्छु होइन, किन दुईजनाको सायद त्यो टाइमिङ सबैलाई एकदम रमाइलो पनि लागेको थियो।
प्लिज।
विशेष गरी दुवैजनाको डेब्यू मुभी, एकजना सिङ्गिङ फिल्डबाट हुनुहुन्छ, अर्को कमेडी फिल्डबाट हुनुहुन्छ होइन। तर एक्टिङमा त दुवैजना दमदार हुनुहुन्छ भनेर देखाइसक्नु भएको छ। सुरुमा यता महिलाबाटै जान्छु होइन, कस्तो लागिरहेछ आज आफ्नो फिल्म पर्दामा हेर्दाखेरि, त्यो अनुभव सुन्न चाहन्छु। अलि अगाडि, अलि अगाडि आएर।
कहाँ चाहिँ गाह्रो भयो?
त्यही प्रतिशत महानुभावहरूदेखि बाहेकका महानुभावहरूलाई चाहिँ यो अनुहार नौलो नै हो।
5 20
दुई बज्यो होला सायद। धेरै खुसी लाग्यो। मैले चाहिँ अब जिन्दगीमा यो एक्टिङ फिल्डतिर चाहिँ ममा पनि केही योग्यता होला भन्ने चाहिँ मलाई भित्रैदेखि चाहिँ नलागेको कुरा भयो। छ है, तँमा केही छ भनेर विश्वास दिलाएर मलाई एउटा अभिभावकले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गरेर हरि दाई, हाम्रो डाइरेक्टर सर चन्द्र सर, निता दिदी सँगसँगै लिएर कुद्नुभयो, सिकाउनु भयो, यसो है कान्छा भन्नुभयो। म यति धेरै खुसी छु। सायद परिपक्व जवाफ दिन नसकुला म, तर एउटा यो चलचित्रमा हामी सबैजनाले
कति
म भावनामा पहोकिँदैछु।
गाइदिए नि त।
धेरैजनाले मेहनत, सबैजनाले मेहनत गर्नुभएको छ। हजुरहरूले माया गरिदिनु होला। धेरै खुसी लागेको छ।
हजुर होइन,
पहिलो फिल्मको कारणले गर्दा अलिकति इमोसनमा बढिया हो।
त्यो गीत होइन, जस्तो गीत धेरै राम्रो थियो अनि मैले गीत पनि सुनेको थिएँ, तर त्यो गीतमा त्यो सिन हेरेको थिइनँ। अनि मैले चाहिँ पुरै फिल्म बसेर हेर्न बाँकी छ, किनभने चन्द्र सरले अहिलेसम्म अलाउ गर्नु भएको छैन, त लायक छैनस्, अझै सिक पहिला। It was a very, I love my mom a lot नि त, I love my mom a lot, so it was a mother related song अनि म इमोसनल भएको थिएँ।
सो अब कमेडी जनराबाटै आउनु भएको रहेछ, आफ्नो नाम सोधिहाल्छु।
हजुर ल उता हेरौँ भन्नुभयो भने त म कता हेरौँ? क्वेसन सुन्छु अनि हेर्छु ल।
सो
मलाई थाहा छ क्यामेरा कहाँ छ, फिल्म खेले
यसो गर न, यता सुन, उता हेरेर बोल न।
आइज न, कोही बेला मसँगै थियो, मसँगै थियो त त्यो बेला।
सो कस्तो लागिरहेको छ आज विशेष गरी अनुभवजी होइन, फिल्म आफ्नो डेब्यू फिल्म विशेष गरी होइन, कस्तो महसुस भयो त्यो कुरा जान्न चाहन्छु।
म चाहिँ आफूलाई लास्ट नै लकी भन्न चाहन्छु कि चन्द्र सरले यो मौका दिनुभयो अनि I'm so happy. उहाँहरूले धेरै नै हेल्प गर्नुभयो मलाई। लाइक मसँग त्यस्तो स्किल सेट छ, I am the least qualified person to be in the panel जस्तो लाग्छ according to my skill set होइन।
नो, होइन होइन होइन।
तर सरले भन्नुभयो प्रभु ने मार्ग प्रदर्शित किया, हम चले उसी पथ पर, अनि it's all his. Thank you so much sir.
So अब फाइनली क्याप्टन अफिसियल चन्द्र सर, विशेष गरी तपाईँको काँधमा छ विशेष गरी सबै भार, किनभने फिल्म राम्रो हुनु नहुनुमा चाहिँ सबैभन्दा पहिला आउने प्रश्न भनेकै डिरेक्टरलाई हो होइन। आज कस्तो महसुस भइरहेछ अब, किनभने धेरै वर्षौँदेखिको मेहनत छ यसमा, हामीले पहिल्यैदेखि न्युज सुन्दै आएको होइन, भारतीय कलाकार, नेपाली कलाकार होइन, भेटरन कलाकारहरू हुनुहुन्छ, नयाँ न्यू कमरहरू हुनुहुन्छ।
होइन, मन हल्का भएको छैन, नर्भस नै छौँ होइन। अझै धेरै काम बाँकी नै छ, अझै हाम्रो बाहिर फिल्म रिलिज बाँकी नै छ, इन्डिया बाँकी नै छ होइन, अझै धेरै काम बाँकी नै छ। त्यही भएर अलिकति अलिकति चाहिँ मन हल्का भएको हो, तर पूर्ण रूपमा भएको छैन। तर एक्साइटेड छौँ, नर्भस छौँ, डर लागिरहेछ, अलिकति खुसी पनि छौँ, त्यही हो।
सो पार्ट 2 को सम्भावना चाहिँ कति छ त अब?
यो फिल्मले राम्रो बिजनेस गरेको खण्डमा, सबैले साथ दिएको खण्डमा चाहिँ पार्ट 2 अवश्य बन्नेछ।
र जो जसले फिल्म हेरिसक्नु भएको छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ तपाईँले उहाँबाट चाहिँ?
मैले चाहिँ राम्रो पाएको छु अहिलेसम्म चाहिँ होइन। जति पनि मैले पाएको छु, जति पनि मान्छेले भनेको छन्, सबैले धेरै राम्रो भन्नुभएको छ। अब धेरै धेरै ठाउँबाट आउनु बाँकी नै छ, अब हेरौँ के कस्तो आउँछ।
So thank you so much है। र हामीसँग चाहिँ गेस्ट पनि हुन्छ इन्डियाबाट, we have a guest over here सायद होइन,
होइन।
Thank you so much. नमस्ते सबको मेरी तरफ से।
he is here for the review all the way from India. So
सबसे पहले तो ह्रस्वदिर्घ के लिए क्लैपिंग कर दो जोरदार। और हरिहर सर, नीता मैम को सैल्यूट करना चाहूँगा। नेपाली फिल्म में इन्होंने जो साउथ का तड़का लगाया है ना, मज़ा आ गया। अगर उसको म्यूट कर दिया जाए तो कोई बता नहीं सकता है कि वो नेपाली मूवी है। तो बहुत अच्छी मूवी बनाई है। और जिन लोगों ने ये बोला था, मैंने ट्रेलर का रिएक्शन किया था, तो कमेंट्स आ रहे थे मुझे कि मतलब कि हरिहर की जीरो एक्सप्रेशन, जीरो एक्टिंग। तो हरिहर सर ने जो इस फिल्म को देखा है ना, उसके मुंह पे अच्छे वाला तमाचा मारा है। तो इनके लिए भी क्लैपिंग करो पहले तो। और बहुत ही अच्छा लगा, आप लोग आइए मूवी देखें।
और मैं आपको बताऊं, मैजिकल रिएक्शन चलाता हूँ, यूट्यूब चैनल है। कुछ लोग मुझे यहाँ पत्रकार समझ रहे हैं, लेकिन नहीं, मैं सिर्फ नेपाली फिल्मों से प्यार है इसीलिए मैं नेपाली फिल्म को ही रिव्यू करता हूँ। और वहाँ पे पंजाब से आया हूँ और वहाँ पे दिखाता हूँ, ये देखो ये नेपाली मूवी है, इकट्ठा करता हूँ लोगों को, दिखाता हूँ कि ताकि उनको पता चले कि नेपाली फिल्में ही बनती हैं। वो कुछ लोगों को पता ही नहीं है, ऑलमोस्ट लोगों को नहीं पता इंडिया में कि नेपाली फिल्म देखते हैं। अब कोई मेरा दोस्त होगा उसको मैं बताऊंगा नेपाली फिल्म, वो बोलेगा, लेकिन किसी को नहीं पता है। तो वो काम मैं करता हूँ कि लोग नेपाली फिल्म को भी जानें। और ये जो पिक्चर है ना, ये एक लेवल ऊपर लेके गई है नेपाल इंडस्ट्री को, उसके लिए भी एक बार क्लैपिंग कर दो यार, क्योंकि जो प्रोड्यूस ये है ना, जो एक्टर है इसके अंदर, जो गजनी वाले हैं, और ये इनका नाम थोड़ा लंबा होता है तो मेरे को याद नहीं है, इनको नेपाली फिल्म में लेके आना बहुत मुश्किल है, क्योंकि ये अगर किसी फिल्म को साइन करेंगे तो पहले कंटेंट देखेंगे, स्क्रिप्ट देखेंगे। अगर आप 200 करोड़ की पिक्चर बना रहे हो और उस पिक्चर में दम नहीं है तो वो साइन नहीं करेंगे। उनको पैसों का लालच नहीं होता है, इनको काम से मतलब होता है, इनका अच्छा काम होना चाहिए और स्क्रिप्ट अच्छी होनी चाहिए और काम में दम है तभी वो लोग आए थे यहाँ पे, ठीक है। और मैम आप बहुत खूबसूरत दिख रही हैं, जैसे आप अभी दिख रहे हो वैसे ही पर्दे पे भी दिख रहे हो। नॉर्मली क्या होता है कि स्क्रीन पे अलग और रियलिटी में अलग है, तो बहुत अच्छा काम किया है। और इनको मैं तब से फॉलो करता हूँ, इनकी एक पिक्चर आई थी भूल भुलैया, तो उसमें एक गाना था आखैमा अनुहार झ्याप्पै, ठीक है, तो वहाँ से फॉलो किया। और वो गाना मैंने कहीं देखा था उस टाइप का, तो इन्होंने अल्लू अर्जुन का सारा काम इन्होंने अकेले नहीं कर दिया था, हीरो ने कुछ नहीं किया था उसमें, बहुत अच्छा काम था। और मेरा एक दोस्त है सनी था, उन्होंने कहा था कि यार ये लड़की जो है ये इस लेवल का एक्टिंग करी, इसको तो बॉलीवुड में होना चाहिए था। तो मैम आप बॉलीवुड में नहीं, आप कहीं और ही लेवल पे जाओगे, इनके लिए भी क्लैपिंग कर दो एक बार। तो मुझे तो बहुत मज़ा आया और इस फिल्म से आपको बहुत कुछ सीखने को मिलेगा। जैसे कि एक वो कुछ जटाधारी विलन है, कुछ वो हरियाणा के ही है हमारे, वो विलन का नाम भी नहीं पता मुझे, साउथ में काम करते पर है हरियाणा के।
Thank you.
तो वो इतने एग्रेसिव होते हैं कि हरिहर अपने प्यार से उनको हथियार रखने पे मजबूर कर देते। बाकी आप लोग आए, ये पिक्चर देखे और पिक्चर को ढेर सारा प्यार दे, ब्लॉकबस्टर बना दे। Thank you so much.